वास्ता नगर्ने। कसले दिन्छ अरे फेरि? कसले दिन्छ अरे? कसले दिन्छ?
भ्रष्टाचारी मुर्दाबाद, गरिब जनताको पैसा फिर्ता गर। खानेपानी मन्त्री आउनुभएछ धरानमा, 6 अरब दिन गएको, तिमीहरूको मेयरले मानेन, मेयरले भागो भनेर भनिरहेको छ। ए बाबा ठिक छ, मेयर त भागो होला, तर त्यो मेयरलाई देखाएर त्यो पानीको बजेटै नदिने त। म एउटा उदाहरणको लागि तपाईँले एकजना मेयर मात्रै देख्नुभयो, यो धरानका 4-5 लाख जनताहरू देख्नु भएन? भएका सम्पूर्ण आदरणीय धरानवासी, सहकारी पीडित सम्पूर्णमा म राजेश खिमदुङको हार्दिक अभिवादन। र हामीले यहाँ 7-8 महिना भइसक्यो सहकारीको पैसा फिर्ता गर र घर जग्गाहरू रोक्का गर्न पाइँदैन, दुःख दिन पाइँदैन भनेर हामीले आवाज उठाइरहेका छौँ। र यो देशमा धेरै नै शासकहरूले नेपाली जनताहरूलाई दुःख, पीडा, समस्याहरू दिइरहेका छन् र त्यो समस्या को अन्त गर्नुपर्छ, यसरी जनताहरूलाई ढाँटेर लुटेर खानु हुँदैन भनेर हामी चाहिँ आवाज उठाइरहेका छौँ। र म के भन्छु भने नेपाली जनताहरूलाई, आदरणीय धरानवासी ज्यूहरूलाई, हामी चुपचाप बसियो भने झन धेरै लुटेर खानेछन्, झन जनतालाई दुःख, पीडा, समस्याहरू दिनेछन् यिनीहरूले। हिजोदेखि हामीले यी शासकहरूले सहेर बसेको कारण, यी शासकहरूले जे भन्यो त्यही मान्दिने, उनीहरूले जे बोल्यो त्यही सही मान्दिने भएको कारणले आज यो देशमा 75 लाख भन्दा धेरै जनताको र 3 खर्ब 4 खर्ब भन्दा धेरै पैसा लुटिएको समाचारहरूमा आइरहेको छ। यो कसले? शासकहरूको कारणले गर्दा। जसलाई हामीले जिताएर पठायौँ उसले देश र जनताको हितमा काम गर्न चाहेनन्, जनताको सेवा गर्न चाहेनन्, जनताको जनधनको रक्षा गर्न चाहेनन्। उनीहरूले त के बुझे भन्दाखेरि त हामीलाई जनताले यहाँ जिताएर पठाएको के को लागि भनेको त, के को लागि भनेर उनीहरूले के सोच्छन् भन्दाखेरि हामीलाई यी जनताहरूले जिताएर यहाँ पठायो, अब हामीले जनताहरूलाई इन्डाइरेक्ट रूपमा चाहिँ लुटेर खानुपर्छ, हामीलाई लुट्नकै लागि यहाँ पठाएको भनेर बुझेका रहेछन्। त्यो कारणले आए। सहकारी ठगहरूको संरक्षण कसले गरिरहेको छ भन्दाखेरि हामीले जिताएर पठाएका जनप्रतिनिधिहरूले। पैसा फिर्ता गराउने अधिकार छ सरकारसँग, पैसा फिर्ता गराउने कानुन पनि छ, यही ठगहरूलाई कारवाही गर्ने कानुन पनि छ, सबै कुरो छ। तर शासकहरूले चाहिँ यी पार्टीका शीर्ष नेताहरूले उनीहरूलाई संरक्षण गर्ने काम गरिरहेको छ, उनीहरूलाई बचाउने काम गरिरहेको छ, उनीहरूलाई जोगाउने काम गरिरहेको छ। नेपाली जनताहरूलाई हामीले यसरी नै ढाँटेर लुटेर खानुपर्छ। ठिक गरिस्, तिमीहरूले अझै धेरै लुटेर खानुपर्छ भनेर उनीहरूको संरक्षण र हौसला दिने काम गरिरहेको छ। र यसको विरुद्धमा धराने जनताहरू, नेपाली जनताहरू यसको विरुद्धमा अब उठ्ने कि नउठ्ने, कि अझै सहेर बस्ने? भ्रष्टाचार, लुटतन्त्र, अन्याय अत्याचार सहेर बस्नु पनि पाप हो। यदि आज तपाईँले सहेर बस्नुभयो भने भोलि तपाईँको छोरा, नाति, पनाति, तपाईँको सन्ततिहरूलाई यी टाठा बाठा बनाउँदा दुई चारजना ठगहरूले ढाँटेर लुटेर खानेछन्। यो देश नर्क समान हुनेछ र अहिले नै यिनीहरूले नर्क बनाइसकेको छ। यसको लागि अब तपाईँ हामी आफ्नो पेटको लागि मात्रै होइन, सारा देश र नेपाली जनताहरूको लागि र हाम्रो सन्ततिको भविष्यको निम्ति पनि तपाईहरूले आवाज उठाउन पर्छ, बोल्न सिक्न पर्छ। अहिले यो देशका राजनीति दलहरू भनेको सबै आफ्नो पेट भर्नको निम्ति मात्रै काम गरिरहेका छन्। अरू जेसुकै होस्, मरोस् कि बाँचोस्, अझै मौका पायो भने त उनीहरूले झन् धेरै लुटेर खान्छन्। यस्ताहरूलाई हामीले नेता मानेका छौँ, यस्ता पार्टीहरूको हामीले सदस्य लिएर बसेका छौँ, यस्ताहरूलाई हामीले ठुलो मान्छे भगवान मानेर हामीले हिँडिरहेका छौँ। जनप्रतिनिधिहरू भनेको त हाम्रा 10 जनताहरूको 10 नोकर हुन्। किन भन्दाखेरि त्यो कुर्सीमा कसले पुर्यायो, त्यो सिंहदरबारमा कसले पुर्यायो भन्दाखेरि हामीले जनताहरूले हो। किन भन्दाखेरि जनताको हितमा काम गर, देशको लागि काम गर, जनताको जनधनको सुरक्षा गर, रक्षा गर भनेर पठाएको त उल्टो पो काम गर्न थाल्यो। अब यिनीहरूलाई हामीले जनताहरूले सडकमा निकाल्ने कि ननिकाल्ने बुझ्नुपर्छ। र अहिले आएर धरानमा एउटा कुरो 6 अरबको एउटा जुन छ हो हल्ला मचिएको छ। एउटा खानेपानी मन्त्री आउनु भएछ धरानमा, 6 अरब दिन गएको, तिमीहरूको मेयरले मानेन, मेयरले भागो भनेर भनिरहेको छ। ए बाबा ठिक छ, मेयर त भागो होला, तर त्यो मेयरलाई देखाएर त्यो पानीको बजेटै नदिने त। लु एउटा उदाहरणको लागि तपाईँले एकजना मेयर मात्रै देख्नुभयो, यो धरानका 4-5 लाख जनताहरू देख्नु भएन है। र एमाले र काङ्ग्रेसका शीर्ष नेताहरूलाई म प्रश्न गर्छु, यो धरानमा तपाईँहरूको नेता कार्यकर्ता पनि होला नि त, अनि त्यही नेता कार्यकर्ताहरूले तिमीहरूलाई भगवान सम्झेर त्यो सिंहदरबारमा पुर्याएको छ, अनि त्यसको लागि भए पनि त काम गर्नु पर्यो होला नि त। कि त्यही मेयर मन परेन भनेर, एकजना व्यक्ति मन परेन भनेर 4-5 लाख जनताहरूलाई भोकै मार्ने त तपाईँले? यो एउटा निहुँ खोज्ने, एउटा जनतालाई जुझाउने, बजाउने, आफ्नो नेता कार्यकर्तालाई उफार्ने यस्तो भ्रमपूर्ण कामहरू नगर्नुको लागि पनि अनुरोध गर्छु।
हामी बढी बोल्यौँ, हामी धेरै
81 सालको मङ्सिर 18 गतेदेखि लगातार रूपमा हामी यो भानुभक्तको शालिगको फेदमुनि धरना पनि बसिरहेछौँ, आन्दोलन पनि। कहिलेकाहीँ हाम्रो नेताले भत्याउनु भयो भने नारा जुलुस पनि लाउँछौँ। किनभनेदेखि नि यहाँ धेरै मानिसहरू पीडित भएर बसेका छन्। म पनि पीडितै हुँ, हामी पनि दुई चारजना यहाँ पीडितै भेला भएर छौँ। साथै सबै जनताहरू किन त हामीले बोलाउँदाखेरि पनि आउनुहुन्न तपाईँहरू? के तपाईँहरू आन्दोलन नगरिकनै सजिलो तरिकाले तपाईँहरूलाई पैसा दियो त हाम्रो सहकारी ठगहरूले? दियो भने थापेर खानुहोस् न त, तर पनि हामीलाई दियो चाहिँ भन्नुहोस् त हामीहरूलाई। यो पाएको दिएको पनि हामीले समाचारसम्म पनि सुन्न पाएका छौँ न, हामीलाई त दिँदै दिएको छैन। दिएछ भने एक दिन पनि एक मिनट पनि हामी पनि नबोली बस्छौँ न। दियो पायौँ हामीले खायौँ भन्छौँ। र आजसम्म कुनै पनि तीन तहका सरकारहरूले हामीलाई सहयोग केही पनि गरेको अवस्था छैन। स्थानीय सरकारले चाहिँ हामीलाई श्रेय बचत खाता सहकारी श्रेय बचत सहकारीको चाहिँ सङ्कटग्रस्त क्षेत्र घोषणा गरिदिनु भएको छ। साथै हामीलाई आशा लाग्दछ कि उहाँले सहयोग पक्कै पनि स्थानीय सरकारले गर्नुहुन्छ। हाम्रो लागि को छ र त, उहाँ नै हो भन्ने चाहन्छु। र म के भन्न चाहेँ भनेदेखि उहाँ स्थानीय सरकारमाथि धेरै आशा र विश्वास पनि छ र हामीलाई सहयोग गर्नुहुन्छ भन्ने नै हाम्रो आशा पनि छ, विश्वास पनि छ। हामीलाई कसले हेर्छ त, कसले पाल्छ त, कसले हाम्रो लागि सेवा गर्छ त? आजसम्म कसैले पनि सेवा यहाँ गरेको छैन। 40 वर्ष, 50 वर्ष, 60 वर्ष, 70 वर्ष हामी बाँचिसक्यौँ, कसैले पनि यहाँ राम्रो काम गरेको पनि हामीले देख्न पाइएन, सुन्न पनि पाइएन। स्थानीय सरकार भन्नु नै मेयर हर्क साम्पाङ हो, उहाँले मात्रै हामीलाई सबै कुरामा सुविधा दिनुभएको छ। यो र त्यो भनेर हामीले एक एक गरेर गन्ती चाहिँ नगर्नु होला, अहिले भ्याइएन।
उठ्यो नि धरानमा पीडितहरू धेरै छन्। यहाँ बाहिर बाहिर भन्छ विकास भयो, विकास भयो। विकास आफ्नो ठाउँमा छ। विकासको त विकासको नि डबल विकासको हाम्रो भिजनहरू छ। हामी कुनै विकासको विरोधी होइन, तर यहाँ स्थानीय सरकारको जनता हौँ, जनता हौँ। यहाँ तपाईँको जनता पीडित भएको आवाज किन सुन्नुहुन्न? आवाज किन सुन्नुहुन्न? हे प्रदेश विराटनगरको संसद नेताज्यूहरू, तपाईँहरूलाई लाज लाग्दैन? लाज शरम छैन त्यहाँ संसद भएर हिँड्नु? हे चोर हो, भ्रष्ट हो, त्यहाँ राजीनामा दिएर जाऊ। हाम्रै पैसा, हाम्रै करबाट उठेको पैसा तिमीहरूले खाएको होइन? सबैले थाहा छ नि, तपाईँलाई पनि थाहा छ। तपाईँको चुनावी क्षेत्र पहाडमा कुन ठाउँमा छ, तपाईँको यहाँ गाउँमा नगरपालिका गाउँपालिका कुन क्षेत्रमा छ, तपाईँहरूले त्यहाँ जनताको करको पैसा खाएर, तलब खाएर आज तपाईँ बसेको चुनावी क्षेत्रलाई तपाईँले विकास गर्नुभएको छ। तपाईँको त्यस्तो भिजल नभएको चोर फट्टा दलाल नेताहरूलाई फाँसीको सजायमा नराखिन्जेलसम्म यो देश समृद्धि र नेपाली जनताको भलो कहिले पनि हुनेवाला छैन। आज सिमाना बेचेर खाने तिमीहरू नै हो, तिमीहरू जस्तै चोरहरू हुन्, तपाईँहरू नै हो। नदी नाला बेचेर खाने को हो? हामी हो, हामी हो। नेपाली जनतालाई रोजगारी नदिने हामी हो। भन्नुहोस्, भन्नुहोस्, च्यालेन्ज गरेर भन्नुहोस्, टेबलमा बसेर कुरा गर्नुहोस्, हामी पनि भन्नु तयारी छौँ। तपाईँले रोजगारी नदिने, तपाईँले विकास नगर्ने पनि तिमी नै हो। हे आतङ्कवादी, आतङ्ककारी सरकार, नेता हो, होसियारले गर्दै गर्नुहोस्। यो 84सम्म तिमीहरूको कुर्सी होला नि, 84 पछाडि जसले जसले जित्छ त्यसले मृत्युदण्डको सजाय बनाउँछ। छाती खोलेर मृत्युदण्डको जबसम्म नेपालमा सजायको नियम कानुन बन्दैन, यो देश र गरिब जनताको समृद्धि विकास कहिले पनि हुनेवाला छैन र रोजगारी पाउनेवाला छैन। आज 12-13 वर्ष भएपछि विदेशै जाने, विदेशै जाने, घरमा कोही मान्छे छैन, बुढाबुढी मान्छे मात्रै छ सबै। पहिला त छोरा मान्छे मात्रै विदेश गए, अहिले त छोरी मान्छे पनि सबै लाने भयो। अब नेपालमा आफ्नो राष्ट्रमा आफ्नो घरमा को बस्ने? हे हे नेपाल सरकार, शासक कि सामन्ती हो? नेपाली जनतालाई बेचेर खाने तिमीहरू होइन, चोर फट्टा हो, भ्रष्टाचारीहरू हो। तिमीहरूको जबसम्म भित्र नछिनिन्जेलसम्म यो देशको विकास कहिले पनि हुनेवाला छैन। यहाँ सहकारीको पैसा निकाल ल भा, यहाँ आऊ, यस्ता सुन्नु चाहन्नुहुन्न भने सहकारीको पैसा निकाल्नुहोस्। हामी बोल्दैनौँ, हामी किन बोल्ने? बोल्दैनौँ। तर सहकारीको पैसा निकाल्दा मिलेरै खाएको तिमीहरू चोरहरूले, फट्टाहरू, नमक हराम, लाज शरम छैन। अर्काको पैसा लुटेर खाने, चोरेर खाने, नियम कानुन बनाएर खाने के हो? हे नेता, झोले नेता हो, याद गर, याद गर, तिमीहरूको पर्सेन्टेज 84ले उडाउँछ। अब हामीले यो बोल्ने बाध्य भयो। हाम्रो रहर होइन, हाम्रो पैसा लुटिएको छ। नेपाली गरिब जनताको पैसा, खुन पसिनाले कमाएको पैसा लुटियो। आज लुट्यो भन्दाखेरि स्थानीय सरकार, केन्द्र सरकार र प्रदेश सरकारले वास्ता नगर्ने, नियम कानुनले पनि वास्ता नगर्ने, कसले दिन्छ अरे फेरि?
कसले दिन्छ र? कसले दिन्छ? तेरो बाउले दिन्छ, तेरो आमाले दिन्छ, कसले दिन्छ अरे? त्यस्ता अवैधानिक कुरा गर्छस्, तैँले खाएको छस्। त्यही भन्ने मान्छेले त्यस्ता आवाज जसले कुरा गर्छ त्यहीले सहकारीको पैसा खाएको छ। हामीले हाम्रो पैसा यो पिपलको बोटमा फलेको थियो र टिपेर ल्याएर सहकारीमा हाले हो। सहकारी किन खोल्नुभयो?
हामी गत मङ्सिर 18 गतेदेखि नियमित रूपमा तपाईहरूकै पीडालाई लिएर हामी चिच्याइरहेका छौँ। हाम्रो कुनै पनि रहर होइन। हामीले खाइ नखाइ गरेर भोलिको दिनमा अलिअलि दुख बिमारी हुँदाखेरि, आपद विपद पर्दाखेरि हामीलाई सरल होस् भनेर हामीले बचत गरेको पैसा जति पनि ठगहरूले खाइदिएको छ, त्यो पैसाहरू हामीले जसरी पनि फिर्ता पाउनुपर्छ। हाम्रो उद्देश्य नै त्यही हो। हाम्रो उद्देश्य जसरी पनि हाम्रो पैसा फिर्ता हुनुपर्छ। जति पनि धरानमा पीडित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सुन्नमा आएको छ 40,000 हुनुहुन्छ, सबैजना पीडित आमा बुवाहरूलाई म यो आग्रह गर्न चाहन्छु, यदि तपाईँहरूको पैसा छिटो फिर्ता गराउन चाहनुहुन्छ भने हामीसँग सहकार्य गर्नुहुन हार्दिक अनुरोध गर्दै।
जनताहरू सिधा सादा छन्, नेता कार्यकर्ताहरू भनेको हाम्रो दास र नोकर हुन्। हामीले जे भन्यो त्यही सही मान्छ भनेर जे पायो त्यही बोलेर जाने एउटा मन्त्री, पार्टीका शीर्ष नेताहरूले, पार्टीका मन्त्रीहरू जस्तोले त्यस्तो काम नगरिदिन हुन पनि अनुरोध गर्छु। यो के हो भन्दाखेरि पाप हो। र आज हामीले यहाँ सहकारीको विषयमा कुरा गरिरहँदा सहकारीको पैसा फिर्ता गर, सहकारीको पैसा फिर्ता गर, जनतालाई लुटेर खान पाइँदैन, जनतालाई लुटेर खान पाइँदैन, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, गरिब जनताको पैसा फिर्ता गर। धन्यवाद। यति भन्दा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.